दर्शक महानुभाव नमस्कार, तपाइहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 3 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम एकैसाथ, साथै आज कहाँ के हुँदैछ, विवाद सल्टाउन देउबा पक्षसँग सभापति गगन थापाले संवाद गर्ने, प्रधानमन्त्रीले सचेत गराए लगतै स्वास्थ्य मन्त्री मेहताले गरिन् अर्को अनियमितता। समानुपातिक सांसदले प्रधानमन्त्री बालेनलाई के सुझाव दिए? प्रधानमन्त्री कार्यालयको गाडी कसले चढिरहेको छ? माग्यो सबै मन्त्रालयसँग सवारी साधनको विवरण। प्रधानमन्त्री बालेन शाहले संघीय संसदका समानुपातिक सांसदसँग गरे छामुख छलफल। दुवै पक्षको अडानले काङ्ग्रेस निकै ठूलो तनावमा, टाढिँदै काङ्ग्रेस एकता। युएले दियो 128 जना नेपालीलाई माफी। अस्पतालको बेडमै ओलीले सुने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल मिलेको खबर। ओलीको आइसियुमै उपचार, अझै 3 दिन अस्पतालमै बस्नुपर्ने। सत्ता फेरिएसँगै निजी क्षेत्रमा अख्तियार पस्ने संकेत। नयाँ जनादेशपछि आयोगले बनायो यस्तो रणनीति। अन्तत दीपक खड्कालाई थुनामा राख्न सर्वोच्च अदालतको आदेश। आजको समाचारमा संसदमा पुग्यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, कसरी होला कार्यान्वयन? विशेष महाधिवेशन र त्यसको नेतृत्व नै अवैध हो, स्पष्टीकरण सोध्ने हास्यास्पद छ पूर्णबहादुर खड्का। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि प्रश्नै प्रश्न। पुलिस युनिटमा टी-सर्ट लगाएर जान मिल्दैन। काङ्ग्रेसका असन्तुष्ट नेताहरूसँग छलफल गर्ने जिम्मा सभापति थापालाई। 62-63 पछिका पदाधिकारीको सम्पत्ति छानबिन गर्ने सरकारको निर्णय। भदौ 23 र 24 गतेको घटनामा सुरक्षा संयन्त्रको कार्यबारे अध्ययन गर्न सरकारले बनायो समिति। यी हुन् बुधबार बसेको मन्त्रीपरिषद बैठकका महत्त्वपूर्ण दुईवटा निर्णय। सम्पत्तिको स्रोतबारे पत्रकारको जिज्ञासामा सरकारका प्रवक्ताले दिए यस्तो जवाब। ओली प्रचण्ड देखि देउबा आचरणसम्मको अब जेल यात्रा कसरी तय होला? पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका देउबाले दिए यस्तो अभिव्यक्ति। दीपक खड्कालाई किन राखियो थुनामै? यस्तो छ कारण। पतञ्जलि जग्गा प्रकरण अन्तिम चरणमा माधव कुमार नेपाल सहितका प्रतिवादीलाई बहस नोट पेश गर्न अदालतको आदेश र गृहमन्त्री सुदन गुरुङको बदलिदो रूप, चारैतिरबाट विवादी विवाद, सम्पत्ति शुद्धिकरणमा तानिन सक्छन्, हुन सक्छ सम्बन्धित शुद्धिकरणमा अनुसन्धान। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। रवि लामिछाने प्रकरण र महेश बस्नेतबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिवी शिक्षण अस्पतालमा पित्तथैलीको पत्थरीको शल्यक्रिया गरेर आराम गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो क्याम्पका खास भनिएका महासचिव शंकर पोखरेलले कित्ता कट गरेको खबर सुन्न परेको छ। उन निकटहरूले नै पोखरेल उपाध्यक्ष विष्णु पौडेलसँग मिलेर पार्टी जोगाउन अध्यक्षबाट ओली हटाउन परेको अस्पतालमा सुनाउने भएका थिए। 10औं र 11औं महाधिवेशनमा आफूले महासचिवमा निर्वाचित गराएको व्यक्ति नै यसरी लागेको खबर सुनेपछि ओलीले विचरण मात्रै गरेको स्रोतले जनाएको छ। समाचारहरू आइरहेका छन्, त्यो थाहा थियो पनि होला, फेरि उहाँहरू भेट्न जानेले पनि सुनाउनु भएको छ। ओली निकट उच्च स्रोतका अनुसार प्रतिक्रिया चाहिँ ओलीले अहिलेसम्म दिएका छैनन्, तर सुन्न चाहिँ सुनेका छन्। शल्यक्रियापछि अझै 3 दिनसम्म ओलीलाई अस्पतालमै राख्ने बताइएको छ भने उनी पक्राउ परेकै दिनदेखि नै त्रिवी शिक्षण अस्पतालमा उपचार गराइराखेका छन्। अन्तत ओलीको अब दिनगन्ती नेकपा एमालेबाट बहिर्गमनको सुरुवात भएको छ भने ओलीकै कारण निर्वाचनमा ठूलो परिणाममा हार बेहोर्नु परेको भन्दै एमाले अब एकजुट भएर ओलीलाई विस्थापित गर्न लागि परेको छ। साथै प्राप्त समाचार अनुसार पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज साँझसम्म वार्डमा सार्ने तयारी भइरहेको छ। गत सोमबार पित्तथैलीमा भएको ढुङ्गा निकालेदेखि ओली आइसियुमा उपचार गराइराखेका छन्। ओलीको पित्तथैलीमा 22 mm को ढुङ्गा थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार ओलीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। पित्तथैलीमा भएको ढुङ्गा ल्याप्रोस्कोपी विधिबाट निकालेको बताइएको छ। आज साँझ वार्डमा सार्ने तयारी गरेका छौँ। चिकित्सकका अनुसार अहिले स्वास्थ्य अवस्था भने बिस्तारै सामान्य हुँदै गइराखेको छ। चिकित्सकका अनुसार ओलीले अझै 3-4 दिन अस्पतालमै बस्नुपर्ने हुन्छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्टै ओली जेनजी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै ओलीकी पत्नी राधिका शाक्य गैरकानूनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रेट लिएर पुगेकी थिइन्। सर्वोच्च अदालतले 23 चैत्र बेलुकी पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत्र बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको थियो, यानि कि आजको ठ्याक्कै एक हप्ता पहिले। सर्वोच्च अदालतले गत बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छान्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाएको आज एक हप्ता पुगेको छ। थुनामुक्त भए पनि गर्नु पर्ने भएकाले उनी अहिले पनि अस्पतालमै छन् भने अझै 2-4 दिन उनी अस्पतालमै रहने अस्पताल स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। बुधबार बसेको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण दुईवटा निर्णय गरेको छ। बैठकले 62-63 साल यताका सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ अधिकारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको छ। सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ र छानबिन आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीशद्वय चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सरकार गठन भए लगत्तै गत वर्षको 13 चैत्रमा 15 दिनभित्र यस्तो समिति गठनको निर्णय भएको थियो। सरकारद्वारा सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 43औं बुँदा समेत यस विषयलाई प्राथमिकता दिएको छ। त्यस्तै गत 23 र 24 भदौको घटनाको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको लागि अगाडि बढाउने सरकारले निर्णय गरेको छ। सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई सदस्य रहेका छन्। साथै 62-63 पछिका सबै सम्पत्ति छानबिन गर्ने पनि सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका प्रमुखहरूको उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न एउटा आयोग नै गठन गरेपछि पुराना दलहरूलाई टाउको दुखाइको विषय यतिखेर बनिराखेको छ। किनकि सरकारले जुन काम अगाडि बढाउने भनेको छ त्यो गरेर छाड्ने प्रतिबद्धता जनाएको छ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालयसँग सवारी साधनको विवरण पठाउन निर्देशन दिएको छ। बुधबार प्रधानमन्त्री कार्यालयले मन्त्रालय र अन्तर्गतका विभाग तथा कार्यालयमा प्रयोगमा रहेको र मर्मत कार्य भइरहेका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूको विवरण पठाउन निर्देशन दिएको हो। बिहिबार कार्य समयभित्र उक्त विवरण पठाइसक्न मन्त्रालयले आग्रह गरेको छ। साथै समानुपातिक सांसदहरूसँग पनि प्रधानमन्त्री बालेन शाहले छलफल गरेका छन्। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाका सबै दलबाट निर्वाचित समानुपातिक सांसदहरूसँग छलफल गरेका हुन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सांसदहरूले आफ्ना क्षेत्र र समुदायका समस्या र समाधानका बारेमा उपायबारे धारणा राखेका थिए। कार्यक्रमपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकी समानुपातिक सांसद खुशबु ओलीले मनसुनको समयमा हुने आकस्मिक नदी कटान प्रमुख समस्या रहेको बताएका छन्। सीमित स्रोत साधनका कारण तटबन्ध निर्माणका लागि पर्याप्त बजेट अभाव हुने भएकाले बाढीबाट उत्पन्न जोखिम नियन्त्रण गर्न कठिन हुने विषय आफूले प्रधानमन्त्री समक्ष राखेको उनले जानकारी गराएका छन्। मनसुनको समयमा आकस्मिक नदी कटान समस्या छ, ती जिल्लामा तटबन्धहरूसँग सीमित स्रोत साधन मात्र हुने तर आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बीच समयमा आएको बाढीले सिर्जना गरेको रिस्कलाई तटबन्ध गर्नको लागि कुराकानी भएको प्रधानमन्त्रीसँग कुराकानी भएको खुशबुले बताएका छन्। साथै अन्य राजनीतिक दलका सांसदहरूले पनि प्रधानमन्त्री समक्ष आफ्ना गुनासा राखेका छन् भने ती गुनासालाई सम्बोधन गर्ने गरी सरकार सकारात्मक भएको प्रतिक्रिया आएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ प्रतिनिधि सभा निर्वाचनमा गोर्खा एकबाट निर्वाचित मात्रै भएनन्, सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्दै सहभागी हुने मौका पाए। राज्यसभाका सांसद गुरुङले बालेन शाह बालेन नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए। चैत्र 13मा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै गुरुङले आफ्नो रफ्तार बढाए। गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री गुरुङले चासो मात्र देखाएनन्, प्रहरीलाई निर्देशन दिए। मन्त्री भएको भोलिपल्ट बिहानै ओली र लेखक पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जाल फेसबुकमा जेनजी आन्दोलनका सहितको शवको तस्बिर राखेर लेखे, प्रतिज्ञा भनेको प्रतिज्ञा हो, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद बनेपछि सुदन गुरुङ ओली र लेखकलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ घेराउ गर्न पुगेका थिए। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ उनले ओली र लेखकलाई पक्राउ गर्न आदेश दिए। त्यसपछि उनले लगातार हाई प्रोफाइलहरू पक्राउको श्रृङ्खला नै चलाए। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। हाई प्रोफाइल पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जाल मार्फत संख्या उल्लेख गर्दै काउन्ट डाउन सुरु गरे। 10 जना हाई प्रोफाइललाई कस्टडीमा लिएको जानकारी उनले सामाजिक सञ्जालबाट दिए। गृहमन्त्री गुरुङले काउन्ट डाउन गरेका मध्ये 5 जना उच्च पदस्थ काठमाडौँ जिल्ला अदालत र सर्वोच्च अदालतको परमादेशपछि रिहा भइसकेका छन्। केपी शर्मा ओली, रमेश लेखक, लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा अदालतको आदेशमा छुटे। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोप लागेका काठमाडौँका पूर्व प्रजिअ छवि रिजाललाई अनुसन्धान अधिकृतहरूले जिम्मा जवानीमा रिहा गरे। चैत्र 20 गतेमा पक्राउ परेका शङ्कर।